फलस्वरूप आज हामीले लिएको निर्णय अनुसार आज यो सिद्धार्थ होटेलको हलमा तपाईँहरूको उपस्थिति सँगसँगै आज हाम्रो यो ड्यासमा जति पनि प्रमुख अतिथिहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण क्राउन डायमन्डज्यूहरूको लागि एकपल्ट जोरदार ताली कृपया उहाँहरूको लागि। र साथमा जो व्यक्ति आज तपाईँहरूको माझमा हुनुहुन्छ उहाँको बारेमा धेरै थाहा नहुन सक्छ। उहाँ नेपाल मात्र होइन, इन्डिया मात्र होइन, संसारभरिको प्रोग्राम अर्गनाइज गर्ने व्यक्ति, America, Canada, Australia, India, Nepal, विश्वभरिलाई नै, विश्वभरिमा जति पनि डिएक्सएनका तालिम ट्रेनिङहरू हुन्छन् त्यसको प्रमुख नेतृत्व गर्ने व्यक्तिलाई आज नेपालगञ्जले पाएको छ। सो सिटिओ रफिक सर र विजय सरको लागि एकपल्ट जोरदार ताली दिनु होला कृपया। आज तपाईँ यस्तो छेदमा हुनुहुन्छ, जिन्दगी रोग, भोग र शोकले तडपिरहेको थियो भने अब त्योबाट हामी बदल्नु छ। तर त्यो बदल्नको लागि हामीले एटलिस्ट सोच चाहिँ बदल्नुपर्छ। इभन दो हामीले सोच बदल्न सकेनौँ भने, इभन दो हामीले सोच बदल्न सकेनौँ भने जिन्दगी बदल्न सकिँदैन। सो त्यो सोच बदल्न जरुरी छ। त्यो सोच बदल्न जरुरी छ ताकि तपाईँ र मेरो जिन्दगी बदल्नको लागि। सो त्यही सोच बदल्नको लागि आज तपाईँलाई कोही मान्छेले प्रेसर गरेर ए जाउँ न यार, इन्डियादेखि मान्छे आउँदैछ, काठमाडौँदेखि आउँदैछ, कति टाढा टाढादेखि आउँदैछ, आज तपाईँको कामलाई थाती राखेर जाउँ न भनेर कोही मान्छेले आज तपाईँलाई यो हलमा लिएर आयो। त्यो हलमा लिएर आउने व्यक्तिको लागि एकपल्ट जोरदार ताली दिनुहोस् त। सायद जिन्दगी यो फोटो जस्तै हुनसक्छ। यो फोटोमा के देख्नुभयो तपाईँहरूले? पछाडि हेलो के देख्नुभयो? फर्मुला त्यही हो, विजय सरले सुरुवात गरिसक्नु भएको छ। यता हेलो भन्दा एकचोटि फोटो, यता एकचोटि हुन्छ, मिल्न त भगाउनै पर्यो। यो चाहिँ खासमा मेरो थेम हो। हेलो गुड हेलो, यसले प्रमाणित हुन्छ कुन साइडको व्यक्तिले आरजिएल खाएको छ, कताकोले कफी खाएको छ भन्ने कुरा। आरजिएल खाएको ताली डेफिनेटली बढी बज्छ, कफी खाएको अलिक कम बज्छ। ल फेरि प्रयास गरौँ त। हेलो गुड हेलो, अघि सरले यता फोकस गर्नुभएको थियो, मैले यता गरेँ, यताको मान्छेले बढी आरजिएल खाएको छ है। अब ध्यान दिनु होला। यो चित्रमा के देख्नुहुन्छ हजुरहरूले? के देख्नुहुन्छ?
तपाईँहरू कति
सिडी, वाल, अनि त्यहाँ डिरेक्सन पनि देख्नु भएन, धेरै चिज देखिएको छ। तर यो मान्छेले कति सिडीलाई जान लगाएर त्यो वालबाट पछाडि फर्केर हेर्न खोज्दैरहेछ। तर उसले चाहेको भए यति धेरै सिडी चाहिन्थ्यो त, यत्रो भर्याङ चाहिन्थ्यो, तर एउटा भर्याङ प्रयोग गरेर उसले उतापट्टि हेर्न सक्थ्यो कि सक्थेन? सो तपाईँ मेरो जिन्दगीमा सोच कहिलेकाहीँ यस्तै भइरहेको हुनसक्छ। अवसर छ, अवसर पाएका छौँ, जिन्दगीमा सब कुछ छ, तर जिन्दगी झन्डुराम छ। सो कहिलेकाहीँ यस्तै विवेक नपुर्याएर जिन्दगी अर्थ नपर्थको पनि भइरहेको हुनसक्छ। सो यो तस्बिरले के देखाउँछ भने जिन्दगी यस्तो बनाउने होइन। सायद यही सिडीबाट एउटा सिडीलाई उसले उचालेर परसम्म उसले कहाँसम्म हेर्न चाहन्छ त्यहाँसम्म हेर्न सक्थ्यो, तर उसले सिडीलाई उसले प्रयोग गर्न जानेन। सो जिन्दगीमा, तपाईँको जिन्दगीमा पनि राम्रा राम्रा अपर्च्युनिटी आएका हुन सक्छन्, त्यसलाई तपाईँले सदुपयोग गर्न जान्नु भएन भने जिन्दगी यस्तै हुन्छ, तन्केर हेर्ने तर नदेख्ने। एकपल्ट तपाईँहरूको लागि जोरदार ताली दिनुहोस् त। तपाईँले यो व्यवसायमा तपाईँले व्यवसाय निर्माण गर्ने होइन, तपाईँले मानिसहरूलाई निर्माण गर्ने हो। त्यसपछि ती मानिसहरूले व्यवसाय निर्माण गर्छन्। हामीले गल्ती के गर्छौँ भने, हामीले गल्ती यो गर्छौँ कि तपाईँले व्यवसाय निर्माण गर्न खोज्नुहुन्छ। व्यवसाय निर्माण गर्न खोज्नुभयो भने तपाईँले मानिस निर्माण गर्ने हो। जब ती मानिसले व्यवसाय अटोमेटिकली निर्माण गरिरहेको हुन्छ। सो तपाईँले हेर्न सक्नुहुन्छ, मैले तपाईँहरूलाई आज प्रोडक्टको बारेमा तपाईँहरूलाई केही जानकारी दिनेछु। सो यो प्रोडक्ट डिएक्सएनको प्रोडक्ट अद्भुत छ, तर अद्भुत छ, हामीले यो ट्रेनिङ पनि दिइरहेका छौँ। तर संसारमा चार प्रकारका ट्रिटमेन्ट हुन्छन्, जसमध्ये दुईटा प्रकारलाई मैले आज तपाईँहरूलाई क्लियर बनाउँदैछु। जो चार।
त्यो दुई प्रकार के हो त भन्दा एउटा हो प्राकृतिक खाना, के खाना?
प्राकृतिक खाना।
अर्को हो परम्परागत औषधि। जो मलाई थाहा छ यो आज हलमा यहाँ धेरै अफिसरहरू पनि पछाडि बसिराख्नु भएको छ, डाक्टरहरू पनि बसिराख्नु भएको छ। मैले उहाँहरूलाई अगाडि आउन निवेदन गरेँ, होइन हामी पछाडि नै बस्छौँ भन्नुभयो, किनभने उहाँले सरकारी नुन खानुभएको छ, सो अलिकति अप्ठ्यारो भयो होला। एकपटक यहाँ अफिसर र डाक्टरको लागि जोरदार ताली दिनु होला कृपया उहाँहरूको लागि। तपाईँहरूलाई सम्मान छ, किनभने इन्डियाको जस्तो माहौल नेपालमा बनेको छैन, तपाईँहरूलाई त्यही भएर अगाडि आउन अलिकति धक लागिरहेछ, तर इन्डियाको जस्तो माहौल हामी नेपालमा बनाउँछौँ एक दिन। कि एक दिन यो रोलमा डाक्टर, इन्जिनियर, पाइलट र साथसाथमा क्राउन एम्बेसडरहरूको एउटै रोल हुनेछ। जोरदार ताली तपाईँहरूको लागि। किनभने मैले यो कुरा किन गर्दैछु भने यो सबै व्यक्तिलाई, धनी, गरिब, डाक्टर, इन्जिनियर, पाइलट सबैलाई चाहिन्छ प्राकृतिक खाना र सबैलाई चाहिन्छ। फेरि यो प्राकृतिक खानाले के, यसको एप्रोच के हुन्छ भने समग्र रूपमा हाम्रो होल बडीको लागि काम गर्छ। तर तपाईँले हेर्नुहुन्छ भने परम्परागत औषधिले खण्डीकरण गरिएको हुन्छ, सेगमेन्टलको आधारमा काम गरेको हुन्छ। र तपाईँले हाम्रो प्राकृतिक खानाले फोकस कहाँ गर्छ त भन्दा समग्र स्वास्थ्यलाई फोकस गर्छ। तर औषधि हेर्नुहुन्छ, यो औषधिले हेर्नुहुन्छ भने उसले होल बडीलाई होइन, तपाईँको शरीरमा समस्या के छ, सुगर छ, सुगरको औषधि अलग, प्रेसर छ, प्रेसरको औषधि अलग, तपाईँलाई डायबिटिजको समस्या छ अलग, मृगौलाको समस्या छ अलग, हरेक समस्यालाई खण्डीकरण गरिएको हुन्छ र त्यो आधारमा तपाईँले औषधि प्रयोग गर्नुहुन्छ। तपाईँले यो भन्न पाउनुहुन्न कि डाक्टर साहब 6 महिनापछि मेरो मृगौला बिग्रिँदैछ, अहिले औषधि दिनुहोस् भन्न पाउनुहुन्छ? पाउनुहुन्न। किनभने औषधि तपाईँको सेगमेन्टलको आधारमा, लक्षणको आधारमा तपाईँको ट्रिटमेन्ट हुन्छ र ट्रिटमेन्टमा जे रिजल्ट आउँछ त्यो रिजल्टको आधारमा तपाईँलाई औषधि चलाइन्छ। सो यसलाई चाहिँ यो परम्परागत औषधिमा पर्छ। तर हाम्रो मेथड के हुन्छ भने prevention is better than cure हुन्छ। प्रिभेन्सनको कुरा हुन्छ। कतिपय मान्छेहरू नेपालगञ्ज अफिसमा जानुभयो भने उहाँले भन्नुहुन्छ 3 सर मलाई औषधि दिनु भन्नुहुन्छ। के औषधि? राजा रानी। के रानी? खै राजा रानीको लागि ताली दिनु न एकचोटि। मिल्छ भने यो फोटो चाहिँ यहाँ राखिदिनु मिल्छ एकचोटि, राजा रानी देखाइदिनु पऱ्यो नि, मतलब सब त्यो टेबलमा यहाँ राख्नु मिल्दैन, राजा रानी पनि देखाइदिनु पऱ्यो नि। अनि अब यो चाहिँ कहिले पनि तपाईँले औषधि दिनुहोस् भनेर कुनै पनि अफिस, चाहे तपाईँ कोहलपुर जानुहोस्, नेपालगञ्ज आउनुहोस्, कुनै पनि अफिस जानुहोस्, औषधि दिनुहोस् नभन्नुहोस्, सप्लिमेन्ट दिनुहोस् भन्नुहोस्। जुन सप्लिमेन्ट रोगीले पनि खान मिल्यो, निरोगीले पनि खान मिल्यो, सबैले खान मिल्यो। सो यो पूरक हो, खाद्य पूरक हो। सो यो सबैले लिन मिल्यो, तर औषधि सबैले लिन मिल्दैन। औषधि को कसले लिने? को कसले लिने? रोगीले मात्रै। औषधि कसले लिने? रोगीले मात्रै। सप्लिमेन्ट कसले लिने? सबैले लिने। सो यस कारणले गर्दा रोगी निरोगी हामी यो हलमा सबै छौँ कि छैनौँ? खै तपाईँहरूको लागि ताली हुँदैन एकचोटि। ओके। र हाम्रो यो सप्लिमेन्टको, खाद्य वस्तुको, प्राकृतिक खानाको गोल के हुन्छ भने कल्याणकारी, होल समग्र बडीको लागि कल्याण गर्ने, यसलाई भन्छ कल्याणकारी। सो औषधिको काम के हुन्छ भने करेक्सन, सुधार। डाक्टरले भन्नुभयो तपाईँको पित्त थैलीमा ढुङ्गा छ, के गर्नुपर्छ? अपरेसन गर्नुपर्छ, नो अप्सन। डाक्टरले भनेपछि अब अपरेसन गर्नै पर्यो, त्यसलाई भन्छ करेक्सन, कट। सो तर यहाँ चाहिँ के कुरा हुन्छ त भन्दा वेलनेस, कल्याणकारीको कुरा हुन्छ। सो अब हेर्नुहोस्, तपाईँको जिन्दगीमा चारवटा पिल्लर छ, जो पिल्लरलाई तपाईँले अपनाउनु भयो भने तपाईँ स्वस्थ रहेर बाँच्न सक्नुहुन्छ। त्यो चारवटा पिल्लर मध्येको सबैभन्दा पहिलो कुरा हो सकारात्मक मानसिक विचार। के विचार? सकारात्मक मानसिक विचार। हेलो हेलो, उताको मान्छेले खाइरहेको थियो क्या आज, त्यो विजय सरको हात यतै गइरहेको थियो। हेलो, यहाँ पनि कम छैन है। सो सकारात्मक मानसिक विचार। हाम्रो समाज कस्तो छ भने, मैले एउटा गायकको इन्टरभ्यू हेरेको थिएँ। उहाँले के भन्नुभएको थियो गायकले भने, मैले तराईको बारेमा गीत गाएँ, पहाडको बारेमा गीत गाएँ, नेपाल आमाको बारेमा गीत गाएँ, मेरा गीत कहिले पनि भाइरल भएन, म भाइरल नभएको गायक भन्दै हुनुहुन्थ्यो। अनि पत्रकारले सोध्नुभयो, तपाईँलाई म चिन्छु नि, किन त्यस्तो हरेस खानुभएको? तपाईँले चिन्नुहुन्छ, मलाई कसरी चिन्दैन हजुर भन्नुभयो। अनि कसलाई चिन्छन् त भन्दाखेरि एउटा बजारमा एउटा गीत आयो, कहिल्यै नाम नसुनेको गायक, को गायक कहाँबाट आयो, फुत्ता आयो। त्यो गायकले गीत के ल्यायो भने मकैबारी हेर सबको मुखमा झुन्ड्याएको छ। अरे यो देशमा मकैबारी दर्याम दर्याम भन्ने गीतले चाहिँ न्याय पाउँछन् हजुर, मेरो गीतले कहिले पनि न्याय पाउँदैन भन्नुभयो कि।
सो मान्छेको नेगेटिभ कुरामा छिटो एट्र्याक्सन हुन्छ, तर राम्रो कुरामा हुँदैन भनेर त्यो गायककारले भन्नुभएको थियो। सो सबैभन्दा पहिला के चाहिँदछ? सकारात्मक ताली दिनुहोस् एकचोटि तपाईँको लागि।
सोच।
स्वस्थ जीवनशैली जिउनको लागि यो ध्यान, व्यायाम, कसरी जिम गर्नुहोस्, कसरी रनिङ गर्नुहोस्, कसरी यो गर्नुहोस्, कसरी मेडिटेसन गर्नु चाहिँ गर्नुहोस्, केही न केही चाहिँ गर्नुहोस्। तपाईँको मुटुले भन्छ अरे, तेरो लागि मैले 24 घन्टा काम गरिरहेको छु, मेरो लागि 24 मिनट पनि कुद्न सक्दैनस् भन्छ अरे। मुटुले तपाईँलाई दिनदिनै सराप दिइरहेको हुन्छ अरे, तेरो लागि मैले 24 घन्टा काम गरिरहेको छु, तैँले मेरो लागि 24 मिनट पनि कुद्न सक्दैनस् भन्छ अरे। त्यो मुटुको लागि ताली दिन सक्छ। हेल्दी डाइट, पौष्टिक आहार। अब पौष्टिक आहार भनिन्छ, तर सबैले बिहान यहाँ आउँदाखेरि सबभन्दा बढी के खायौँ? भात अनि दाल। अब तपाईँ भात, दाल, चटनी, अब काँक्रा कति खानुभयो, गाजर कति खानुभयो, मुला कति खानुभयो, सलाद कति खानुभयो, तपाईँलाई थाहा होला। अब भन्नुहोस्, तपाईँले खाएको खाना के पौष्टिक आहारमा पर्छ? त्यो खाना म्याक्सिमम क्षारीय हुनुपर्ने, तर अम्लीय खानामा पर्छ। जो धेरै पाकिसकेको खाना अम्लीय हुन्छ, त्यसलाई पौष्टिक आहार भन्दैन। सो यस कारणले गर्दा यसलाई चाहिँ अब अलिकति हेल्दी डाइट तपाईँले अपनाउनु पर्यो। र नम्बर 4मा छ सप्लिमेन्ट। र अघि मैले भनेको थिएँ, राजा रानी छ कि छैन यहाँ? यो राजा रानी, एउटा ताली हुँदैन राजा रानीको लागि?